जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। करारमा नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बबरमहल काठमाडौँ पदपूर्ति सम्बन्धी सूचना। सूचना नम्बर यहाँ रहेको छ। सूचना प्रकाशन मिति 2082 12 महिना 1 गते यो विज्ञापन प्रकाशन गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आर्थिक वर्ष 2082-83 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार विभाग तथा मातहत कार्यालयहरूका लागि देहाय पदको लागि देहाय बमोजिम योग्यता भएका प्राविधिक कर्मचारी करार सेवामा लिन आवश्यक भएकोले सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र यस विभागमा रितपूर्वक दरखास्त दिनुहुन सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै रित नपुगेका र म्याद नागी प्राप्त भएका दरखास्त छनौटका लागि समावेश हुने छैन। अब यहाँ कुन कुन पदको लागि यहाँ विज्ञापन खुलाएको छ तपाईहरु यहाँ हेर्नु। करारमा विज्ञापन खुलाएको छ। विज्ञापन नम्बर यहाँ रहेको छ। सेवा समूह र पद यहाँ खुला तथा समावेशी, माग पद सङ्ख्या यहाँ रहेको छ। परीक्षा किसिम र आवश्यक न्यूनतम शैक्षिक योग्यता। विज्ञापन नम्बर यहाँ हेर्नु 101 082 83। खुल्लामा 11 जनाको लागि विज्ञापन खुलाएको छ। सेवा समूह र पद रहेको छ यहाँ नेपाल कृषि खापो तथा यहाँ गुणी प्राविधिक सहायक पदको लागि विज्ञापन खुलाएको छ। खुल्लामा 11 जनाको लागि, महिलामा 3 जनाको लागि, आदिवासीमा 2 जना, मधेसी 2, दलित 1, अपाङ 1। जम्मा गरेर कतिजनाको लागि विज्ञापन खुलाएको छ? 11 प्लस 3 14, 14 2 16, 16 2 18, 18 2 20 जनाको लागि यो विज्ञापन खुलाएको छ। अब परीक्षाको किसिम रहेको छ लिखित र अन्तर्वार्ता। परीक्षाको किसिम के? लिखित र अन्तर्वार्ता परीक्षा तपाईहरुको हुन्छ। अब आवश्यक न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट खाद्य प्रविधि विषयमा आइटेक यहाँ रहेको छ। आइटेक उत्तीर्ण वा खाद्य प्रविधि विषयमा 3 वर्ष अवधिको डिप्लोमा त वा सो सरह उत्तीर्ण गरेको। यदि तपाईहरुको यो योग्यता छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना रहेको छ, तपाईहरु यहाँ हेर्नु। परीक्षा मिति र केन्द्र पछि प्रकाशन गरिनेछ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 700 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि रु 200 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दस्तुर राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको कार्यालय कोड यतिको राजस्व शीर्षक नम्बर यतिमा जम्मा गरी सकल भौचर दरखास्त साथ पेश गर्नुपर्नेछ। दरखास्त दिने स्थान खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बबरमहल। अब यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु। अब दरखास्त दिने अन्तिम मिति 2082 साल 12 महिना 30 गते कार्यालय समयसम्म 2082 12 महिना 1 गतेदेखि 12 महिना 30 गतेसम्म तपाईहरु फारम भर्न सक्नुहुन्छ। उम्मेदवारको उमेरको कुरा गर्दाखेरि 2082 साल 12 महिना 30 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको। पेश गर्नुपर्ने कागजात यहाँ रहेको छ। दरखास्त फारम, दरखास्त दस्तुर जम्मा गरेको भौचर, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको सक्षमता आवश्यक हुनेको हकमा सो निर्धारण गरेको कागजातको प्रतिलिपि, समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको हकमा लोकसेवा आयोगले निर्धारण गरेको आवश्यक थप कागजात यहाँ बनेको छ, पेश गर्नुपर्छ। पारिश्रमिक तथा यहाँ सुविधा रहेको छ प्रचलित कानुन बमोजिम। दरखास्त फारम र पाठ्यक्रम विभागको वेबसाइट www.dftqc.gov.np बाट प्राप्त गर्न सकिनेछ। अन्य थप जानकारीका लागि यस विभागमा सम्पर्क गर्न सकिनेछ। यदि तपाईहरुको उमेर र शैक्षिक योग्यता पुगेको छ भने तपाईहरु फारम भर्नु। करारमा नयाँ विज्ञापन खुलाएको छ भारी सङ्ख्यामा। खुलामा 11 जना, महिला 3, आदिवासी 2, मधेसी 2, दलित 1, अपाङ 1 जनाको लागि टोटल कतिजना रहेको छ यहाँ? 11 3 14 2 16 16 2 18 18 र 2 20, जम्मा 20 जनाको लागि यो करारमा नयाँ विज्ञापन खुलाएको छ। ल त आजको लागि यति नै। हस्त नमस्कार।